हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। हाम्रो यहाँ जति हामी बाबाहरू भेला भएको छौँ, जय मसीह। अनि आज चाहिँ 2 महिना 24 2/24 आज फेब्रुअरी परेको रहेछ। अनि हामीले वचनको निम्ति प्रार्थना पनि गरिसकेका छौँ। हाम्रो यो डाँडाको बाबाहरूको प्रार्थना धेरै महिनापछि हामीले फेरि यस मौसमको कारणले, हाम्रो व्यस्तताको कारणले अनि ग्याप भएको थियो है। अनि फेरि हामीले यसलाई सुरु गरेका छौँ। अनि कुनै पनि सुरु गर्नको निम्ति चाहिँ हामीले ठुलो ग्याङहरू खोज्नु पर्दैन, ठुलो भिडहरू खोज्नु पर्दैन। अनि सुरुवात चाहिँ जहिले पनि एकजनाबाट गर्नुपर्छ। जब हामीले येशूको जीवनलाई हेऱ्यौँ भने, जब हाम्रो परमेश्वरलाई हामीले हेऱ्यौँ भनेदेखि हामी त्यो पाउँछौँ। म यो घडी यो समय गइहाल्छु। मत्ती 4:1 र 2लाई म पढ्छु, 2 र 3 मात्र। हामी 4:1 र 2 मात्र हेरौँ, हामीसँग समय पनि छैन। तब दियाबलसद्वारा परीक्षा गर्नलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। अनि हामीले यहाँ येशू ख्रीष्टको जब एउटा मिनिस्ट्रीको कुरालाई, सेवकाईको कुरालाई हामी पाउँदछौँ, अनि उहाँ चाहिँ दियाबलसद्वारा परीक्षा गर्नको निम्ति चाहिँ उजाड स्थानमा लानुभयो भनेको छ। अनि हामीले मर्कुसको पुस्तक, हावाहरू धेरै चलिरहेको छ है, मर्कुसको पुस्तक 1 को हामीले 13मा हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ यसरी भन्छ, शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन र उजाड स्थानमा रहनुभयो। उहाँ जङ्गली जनावरहरूसँग रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे भनेको छ है। अनि धेरैको प्रश्न हुनसक्छ, 40 दिनसम्म येशू चाहिँ उजाड स्थानमा के गर्नुभयो होला? अब उजाड स्थानमा भनेको त्यस्तो के अरे हरियाली पहाडा पनि हुँदैन। तर 40 दिनसम्म मर्कुसको पुस्तकमा एउटा कुरा चाहिँ के खोलेको छ भने प्रभु येशू 40 दिनसम्म चाहिँ जङ्गली जनावरहरूसँग रहनुभयो भन्ने कुरा छ। अनि त्यो जङ्गलमा रहेको जनावरहरूसँग चाहिँ तपाईँ र हामीलाई थाहा छ, परमेश्वरले चाहिँ यो सबै कुराहरू चाहिँ परमेश्वरको अधीनस्थमा भएको कारणले गर्दाखेरि चाहिँ प्रभुलाई कुनै पनि कुराहरूले हानि बनाउने एउटा सम्भावना देखिँदैन। अनि हामीले हेऱ्यौँ यहाँ चाहिँ येशू ख्रीष्ट परीक्षा गर्नको निम्ति चाहिँ 40 दिनसम्म चाहिँ उजाड स्थानमा उहाँ जानुभएको छ। अनि जब येशू ख्रीष्ट आउनुभएको चाहिँ परमेश्वरले चाहिँ जब आदम र हवाको पतन भएको थियो, पतन भएको करिब 4000 वर्षपछि येशू ख्रीष्टलाई चाहिँ संसारमा पठाउनु भएको छ। अनि योबाट हामी यो बुझ्न सक्छौँ कि प्रभुले धेरै समयपछि, हाम्रो हेराइमा चाहिँ धेरै समयपछि चाहिँ येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। अनि जब येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, त्यो पठाउँदाखेरि चाहिँ सजिलो थिएन है। अब नोवाको जल प्रलय भयो, के अरे नोवाको जल प्रलय भएपछि मानिसहरू सबै सकिए मात्र चाहिँ नोवाको परिवारले गर्दाखेरि संसार भरिनु पर्ने थियो। अनि संसार भरिँदाखेरि त्यसपछि मात्र नभएर जो नोवाको जुन तिनवटा छोराहरूबाट अनि त्यसबाट नि मान्छेलाई चुनिनु पर्ने थियो। त्यसपछि अब्राहमलाई चुन्नु पर्ने थियो, अब्राहमबाट के अरे इसाकलाई जन्माउनु पर्ने थियो, इसाकदेखि याकुबलाई, याकुबदेखि याकुबको छोरा यहुदालाई चुन्नु पर्ने थियो। अनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यो एउटा लामो घटना छ। यो लामो घटना चाहिँ यो सजिलो तरिकाले पुरा भएको छैन। अनि येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो, किनभने हरेक मानिस जातिको उद्धार र मुक्तिको निम्ति चाहिँ एकमात्र बाटो चाहिँ को थियो? येशू ख्रीष्ट हुनुहुन्थ्यो। परमेश्वरसँग मिलाउने, परमेश्वरसँग मिलाप गर्ने व्यक्ति चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्थ्यो। किन भन्दाखेरि यो संसारमा जति व्यक्तिहरू, जति के अरे एउटा महान नाम चलेको व्यक्तिहरू आएको थियो, उनीहरूमा यो कुराहरू सम्भव थिएन। त्यो भएको कारणले परमेश्वरले एउटा समयमा ठिक एउटा बिन्दुमा येशू ख्रीष्टलाई पठाउनु भएको छ। अनि जब येशू ख्रीष्टलाई पठाउनु भयो, त्यसपछि परमेश्वरको सबै योजनाहरूलाई उहाँले के गर्नुभयो? पुरा गर्नुभयो। अनि त्यो पुरा गर्ने एउटा तर्खरमा चाहिँ शैतानले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ परीक्षा पारेको कुराहरू हामी देख्न चाहन्छौँ। बिचरा भोकाएको येशू ख्रीष्टलाई रोटीको लालच देखायो। अनि के अरे एउटा शैतानले आफूलाई संसारमा क्याच गरेको कुराहरूलाई, शैतानले संसारलाई पक्रेको कुराहरूलाई डाँडामा लगेर उहाँलाई के गर्नुभयो? देखाउनु भयो। यदि तपाईँले मलाई दण्डवत गर्नुहुन्छ भने यी सबै कुराहरू म दिन्छु भन्नुभयो, भनियो। अनि त्यसपछि मात्र त्यति मात्र नभएर यदि तपाईँ यो भिरबाट हाम फाल्नुहुन्छ भने तपाईँ त स्वर्गदूतको, तपाईँ परमेश्वरको पुत्र हो, तपाईँलाई त हातै हातले थाम्नेछ भन्ने यी तिनवटा लालचहरू देखाउँदा पनि येशू ख्रीष्टले त्यो कुरालाई के गर्नु भएन? स्वीकार्नु भएन। अनि जब चाहिँ प्रभु येशू ख्रीष्ट कलवरीको डाँडाको क्रुससम्म चाहिँ एउटा मरण सन्य हुने होइन, त्यतिखेरको समयमा अहिलेको भन्दाखेरि एउटा के अरे एउटा मान्छेमा नभएको।
प्रेम मान्छेमा नभएको, जुन चाहिँ एउटा पशुलाई पनि गर्न नसकिने एउटा जुन के अरे पीडा येशू ख्रीष्टलाई दिएर येशू ख्रीष्टले चाहिँ संसारमा भएको मानिसहरूको लागि चाहिँ उद्धार र मुक्ति दिएको छ, होइन? अनि मानिसहरू सबै कुरामा ढुक्क भएको छ। अब हामी योबाट के हेर्न चाहन्छौँ, के बुझ्न चाहन्छौँ भनेदेखि सबै कुराहरू पुरा हुनको निम्ति सजिलो छैन। अझै हामीले परमेश्वरको लागि म के गर्छु भन्छौँ भनेदेखि त्यो हुन झन् पुरा त्यो सजिलो छैन। किन भन्दाखेरि दुष्टले चाहिँ त्यो कुराहरू रोक्न चाहन्छ, दुष्टले चाहिँ त्यो कुराहरूलाई छेक्न चाहन्छ। किन भन्दाखेरि उसलाई थाहा छ यदि यसले यो कामहरू गर्यो भने परमेश्वरको चाहिँ के हुँदैछ, काम हुँदैछ। अनि परमेश्वरको काम हुनु भनेको चाहिँ के हो? मानिस जातिहरू चाहिँ हरेक व्यक्तिहरू चाहिँ नरकको कुण्डदेखि बच्नु हो, त्यो अनन्तको पीडाको घरदेखि बच्नु हो। परमेश्वरलाई जब चिन्छ भनेदेखि ऊ चाहिँ दुष्टको चेला हुन नपाउनु हो। त्यो भएको कारणले गर्दाखेरि यो हाम्रो उद्देश्य, परमेश्वरमा राखेको उद्देश्य योजनालाई चाहिँ शैतानले पुरा हुन दिँदैन। अनि हाम्रो जीवनमा चाहिँ हाम्रो कमजोरी पक्षलाई पक्रिन्छ। के गर्छ अरे? कमजोरी पक्षलाई पक्रिन्छ अनि त्यसले हामीलाई लडाउनु खोज्छ, त्यसले हामीलाई पछार्नु खोज्छ। यदि हामी त्यतिखेरको समयमा हाम्रो उद्देश्य, हाम्रो भिजन, हाम्रो परमेश्वरप्रतिको लगावलाई हामी बिर्स्यौँ भनेदेखि शैतानले के गर्छ? हामीलाई पछार्छ अनि त्यसपछि हामीलाई लडाउँछ। त्यसपछि हाम्रो हृदयमा एक प्रकारको प्रश्न आउँछ, अब म के भएँ? गिरेँ। अब म के भएँ? सकिएँ। अब मेरो केही पनि छैन। त्यसपछि त्यो योजना, त्यो उद्देश्य चाहिँ हाम्रो एउटा के हुन्छ? सपना मात्रै हुन्छ। त्यो चाहिँ एउटा हाम्रो निम्ति एउटा इतिहास मात्र बनिन जान्छ। त्यो जब त्यो इतिहास पुरा हुँदैन भनेदेखि, जब हामीले त्यसको पछाडि हेऱ्यौँ भनेदेखिलाई चाहिँ एउटा यस्तो दुःखदायी घटना, यस्तो कुराहरू हामीले गुमाइराखेको हुन्छौँ कि हाम्रो जीवनमा होइन। यदि त्यो ठाउँमा, त्यो उद्देश्यमा पुगेको भएदेखि धेरै मानिसहरू बच्ने सम्भावना, धेरै मानिसहरू फर्किने उद्देश्यहरू चाहिँ के भइराखेको हुन्छ, त्यो के अरे काटिराखेको हुन्छ, त्यो रोकिरहेको हुन्छ। त्यो भएको कारणले आज म यो वचनले एउटा के अरे एउटा सान्त्वना दिन चाहन्छु अनि के एउटा अलर्ट के अरे चेतावनी दिन चाहन्छु भनेदेखि हाम्रो जीवनमा परमेश्वरको निम्ति गरेको विभिन्न योजनाहरू छ, उद्देश्यहरू छ। हामीले यतिखेरको समयमा यदि हाम्रो यो विश्वासी जीवनमा हामीले चाहिँ येशू ख्रीष्टको यो परीक्षालाई हामीले याद गर्नुपर्छ। येशू ख्रीष्टको त्यो कलवरी डाँडाको क्रुसलाई र मानिसलाई दिएको पाप र क्षमाको कुरालाई हामीले याद गर्नुपर्छ। किन भन्दाखेरि येशू चुक्नु भएन। चुक्नु भयो त? यदि येशू चुक्नु भएको भएदेखि संसारमा उद्धार र मुक्तिको कुनै पनि सम्भव थिएन, यदि येशू ख्रीष्ट चुक्नु भएको भएदेखि। त्यही भएर मानिसलाई उहाँले किन रोज्नु भएन भन्दाखेरि मानिसको मन चाहिँ हामीले यर्मियाको पुस्तकमा हेऱ्यौँ भनेदेखि मानिसको मन चाहिँ कसैले पनि बुझ्न नसक्ने हुन्छ। त्यो नबुझ्न नसक्ने कतिखेर लड्छ लड्छ थाहा हुँदैन। तर परमेश्वरले आफ्नो स्वयं पुत्रलाई पठाउँदाखेरि चाहिँ के हो भन्दाखेरि उहाँ पुत्रलाई चाहिँ थाहा थियो, यदि मैले यो कुराहरू चाहिँ यो मानिसहरूलाई दिएँ भनेदेखिलाई चाहिँ के हुन्छ, यो मानिसहरूको चाहिँ धेरै ठुलो एउटा उद्धार हुन्छ, काम हुन्छ। अनि उहाँले त्यो सबै राजहरू जाने कारणले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट यो संसारमा केही कुराहरूदेखि पनि लड्नु भएन, केही कुराहरू पनि चुक्नु भएन। न उहाँले व्यभिचार गर्नुभयो, न उहाँले मतवालीपन गर्नुभयो, न उहाँले कुनै पनि कुराहरू जो संसारमा चाहिँ गिरेको कुराहरू छ, जो परमेश्वरको अगाडि गिरेको कुराहरू छ, त्यो कुराहरूमा उहाँ फस्नु भएन, लड्नु भएन। त्यही भएर 100% पिताले पनि, परमेश्वरले पनि येशू ख्रीष्टलाई चाहिँ एग्री गर्नुभयो र जसले चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्छ ऊ चाहिँ के हुनेछ, पितासँग पुग्नेछ। अनि यो कुरा हामीले बुझ्नुपर्छ। हाम्रो योजना, उद्देश्य, अब हाम्रो अङ्कलले कति योजनाहरू राख्नु भएको छ, के अरे डाँडा प्रार्थना यसरी हामी जाउँ अनि केही वर्षपछि म चाहिँ के गर्छु, दाजुभाइ यसो बुवाहरूको निम्ति चाहिँ केही योजना गर्छु। अनि यो योजनामा चाहिँ यो उमा चाहिँ तपाईँ बढ्दै हुनुहुन्छ, तपाईँ आफ्नो योजना पुगिरहनु भएको छैन अथवा हामी आफ्नो योजनामा पुगिरहेका छैनौँ। अनि यो योजनामा नपुग्नको लागि हाम्रो जीवनमा, मैले अघि भने, हाम्रो जीवनमा कमजोरीको कुराहरू शैतानले पक्रिन्छ, कमजोरीको कुराहरूलाई उसले देखाउँछ, औलाउँछ। तर यदि हामीले पश्चातापसहित त्यो ठाउँमा जानको निम्ति हामीले रोक्यौँ र त्यो कुराहरूलाई फेरि पनि हामीले फेरि पनि जीवित पारेर हामी गयौँ भनेदेखि चाहिँ हाम्रो उद्देश्य योजना अवश्य नै सफल हुन्छ। अनि अवश्य नै येशू जस्तो विजय भएर हामी शैतान अन्त्यमा के गर्नुपर्छ, भाग्नुपर्छ। जब प्रभु येशू ख्रीष्टले तिनवटा कुराबाट के अरे उहाँले गरिसक्नुभएपछि उहाँले शैतानलाई भन्नु, त शैतान चाहिँ मबाट के भयो, दूर होइज, होइन, त मबाट चाहिँ के भयो, दूर होइजा। त्यसपछि शैतान भाग्नु पर्यो, शैतानले सकेन। हो, यस्तो विभिन्न कुराहरू हामीमा आउँछ। हिब्रूको पुस्तकले भन्छ, प्रभु पनि परीक्षामा परेको कारणले तिमीहरूलाई कस्तो खालको परीक्षा आउँछ, तिमीहरूको एउटा योग्यता, तिमीहरूको क्षमता अनुसारको परीक्षा तिमीहरूलाई आउँछ, तर तिमीहरू धन्दा नमान, तिमीहरूलाई येशूले सहयोग गर्नुहुन्छ, परमेश्वरले सहयोग गर्नुहुन्छ, किनभने उहाँ पनि दियाबलसबाट चाहिँ परीक्षित हुनुभएको थियो भनेर हिब्रूको पुस्तकले हामीलाई भन्दछ। त्यसैले म यो सान्त्वना दिन चाहन्छु, हाम्रो उद्देश्य, हाम्रो योजनामा हामी के अरे जुन हाम्रो योजना छ, उद्देश्य छ, त्यसमा हामीले लड्ने कोसिसहरू, लड्ने बाधाहरू, लड्ने के अरे एउटा गोरेटोहरू शैतानले हामीलाई दिन सक्छ, तर हामी होसियार हुनुपर्छ, प्रभुमा प्रार्थना गर्नुपर्छ। अनि त्यो उद्देश्यमा म कसरी बढ्छु, त्यो उद्देश्यमा म कसरी हिँड्न सक्छु, त्यो उद्देश्यमा म कसरी पुग्छु। अब कतिपय अवस्थामा बाबाहरू भेला नहोला, त्यो आफ्नो ठाउँमा छ, अहो ल आज बाबा भएन, केही छैन, ल अब मेरो कुरा सुनाइ पुरा भएन, केही छैन, त्यसमा कुनै पनि होइन, म उद्देश्यमा चाहिँ के गर्छु, पुग्छु, म पुगेरै छाड्छु। अनि यदि त्यो कुरा यदि एउटा हामीले नेपालमा विश्वमा हेऱ्यौँ भनेदेखि के अरे जो चाहिँ पासाङ लामु शेर्पा जो चाहिँ एउटा स्त्री भएर चाहिँ उसले चाहिँ आज सगरमाथाको त्यो टाकुरामा उसले जुन पाइला टेक्ने अवसर पायो एउटा स्त्री भएर, होइन, यदि उसले त्यो नसोचेको भएदेखि, उसले आँट नगरेको भएदेखि पासाङ लामु त्यो ठाउँमा पुग्दैन थियो। आज उसलाई विश्वले चिन्ने थिएन, नेपालको एउटा किताबमा अब एउटा लेखिने थिएन। उसले आँट गर्यो, उद्देश्य गर्यो, प्रयास गर्यो। त्यो हिउँमा अब तपाईँ र हामीलाई साँच्चै भन्दा हिमाल चढ्नु सजिलो छैन, कतिपय अवस्थामा चिप्ल्यो होला, लड्यो होला, पड्यो होला, होइन, कतिपय अवस्थामा खाल्डोमा पऱ्यो होला, र पनि कति अवस्थामा भोक लागेको थियो होला, र पनि उसले त्यो झन्डा चाहिँ गाडेर छाड्यो। अनि संसारको एउटा किताबमा चाहिँ उसले नाम लेखेको छ। अनि हाम्रो येशूले पनि त्यही हामीले हेऱ्यौँ भनेदेखि कति कुराहरू कलवरी डाँडाको क्रुसमा जानुपर्ने कुरादेखि लिएर सबै कुरामा दुःख भोग्नु, तर उद्देश्यलाई चाहिँ के गर्नुभयो, पुरा गर्नुभयो। यो सान्त्वना दिन चाहन्छु। हाम्रो उद्देश्य छ, हाम्रो योजना छ, दुष्टले हामीलाई लडाउन सक्छ, जस्तोसुकै बाधा आए पनि हामी तोड्नको निम्ति चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो उद्देश्यलाई चाहिँ कहिले पनि हामीले के अरे सकाएर जाने एउटा बिन्दुमा पुर्याउनु हुँदैन, हामी बढेको बढेको गर्नुपर्छ। आमेन। त्यो भएको कारणले यो वचनले म यही कुरा सान्त्वना दिन चाहन्छु। परीक्षामा परेको येशूलाई हामीले हेरौँ र जो परीक्षामा परे पनि उद्देश्यलाई उहाँले पुरा गरेर छाड्नुभयो र पिताको हृदयलाई, पिताको योजनालाई पनि खुसी पार्नुभएको छ। अनि यही कुराको म सान्त्वना दिन चाहन्छु। हाम्रो पनि योजना छ, हाम्रो पनि उद्देश्य छ, त्यो योजनामा हामी पुगेर छाड्नेछौँ। हुन्छ, आउनुहोस् छोटो प्रार्थना गरौँ। जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ येशू जब यस संसारमा आउनु हुँदाखेरि परीक्षामा पर्नुभयो, त्यो कुराले धेरै कुरालाई हाम्रो जीवनमा प्रभु एउटा शिक्षा दिएको छ, एउटा इन्करेजको कुराहरू दिएको छ। अनि धन्यवाद दिन चाहन्छौँ। अनि साँच्ची नै प्रभु, हामी मानवको जीवनमा पनि तपाईँ परमेश्वरको लागि केही कुरा गर्ने उद्देश्य छ, योजना छ, अनि त्यो योजनातर्फ हामी बढिरहेका छौँ। तपाईँ येशूलाई जस्तो परीक्षा ल्याउने दियाबलसका कामहरू छन्, नासरत येशूको नाउँबाट तपाईँ ख्रीष्टको रगतको घेराभित्र हामी आफूलाई राख्न चाहन्छौँ र तपाईँको उद्देश्यलाई, तपाईँको योजनालाई हामी पुरा गर्न चाहन्छौँ। धन्यवाद छ। यो कुराको एउटा प्रभु वचनले हाम्रो जीवनमा एउटा नयाँ आशिष थपेको छ। फेरि पनि हामी अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। तपाईँले सहायता र मद्दत गर्नुहोस्। धन्यवाद दिन्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, जय मसीह।